नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई चाहिँ हामीले घरबाट सिलाइ सिक्नको लागि चाहिँ के के सामानहरू चाहिन्छ भनेर चाहिँ आज सानो भिडियो लिएर आएको छु। योभन्दा अगाडि चाहिँ हामीले कसरी काम सुरुवात गर्ने, के गरेर गर्ने भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। गएर हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। आज चाहिँ हामीलाई घरमा नै काम सुरुवात गर्नलाई चाहिँ हामीलाई कुन चिजको आवश्यक पर्छ र कुन चिज चाहिँ हामीलाई नभए हुँदैन, त्यसको विषयमा चाहिँ आज भिडियो बनाउँदै गइरहेको छु। पुरा हेरेर साथ सपोर्ट गर्नु होला है। अनि हामीले चाहिँ अब सिलाइ सिकिसक्यौँ। अब सिलाइ सिकेर अब कतै टेलरतिर त काम पाइएन। अब काम गर्नलाई पनि अर्काको काम गर्नलाई के हुन्छ भने हामीलाई पैसा त्यति बच्दैन। अब हामीले त्यत्रो खर्च गरेर चाहिँ सिलाइ सिकिसक्यौँ। अब हामीलाई सिलाइको कपडा, मेसिन धेरै थरी हामीले खर्च गरिसक्यौँ। अब महिनाको पैसा पनि दिनु पऱ्यो। त्यसै गरेर हामीले त अब धेरै खर्च गरिसक्यौँ। अब खर्च गरिसकेपछि काम कसरी गर्ने त? अब जहाँ सिके त्यहीँ काम पाइएन भने पनि हामीले आफ्नै घरबाट पनि काम सुरुवात गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले त काम सिकेको, हामीले काम गरेको त धेरै वरपरका हामी बस्ने छरछिमेकीले पनि देखेको हुन्छ, आफन्तले पनि देखेको हुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई कपडा सिलाउन दिनुहुन्छ, त्यो पनि सिलाउनुहोस्, त्यहाँबाट पनि सिकिन्छ होइन। अनि अब जहाँ काम हामीले सिलाइ सिक्यौँ त्यहाँनिर पनि त्यहाँको अब मिसहरूले या हामीले त्यो टेलरहरूमा पनि काम माग्यो, अब काम दिनुभयो भने ठिकै छ, दिनु भएन भने चाहिँ घरबाटै सुरुवात गर्नुहोस्। अब घरबाट सुरुवात गर्नलाई चाहिँ हामीलाई के के सामान आवश्यक पर्छ भन्दा हामीले सिलाइ सिक्दा चाहिँ हामीलाई चाहिने सामानहरू थोरै थोरै सामान त हामीले किनिसकेका हुन्छौँ नि। जस्तै मिसिन, हामीलाई मिसिन त जसरी पनि किन्नुपर्छ, सिक्दा होस् या काम गर्दा हामीलाई मिसिन चाहिन्छ। हो, घरमा मिसिन छ भने चाहिँ हामीले सजिलैसँग धेरै नकमाए पनि हामीले कोठामा बसेर ठिक्क लेभलमा हामीलाई चाहिने खर्च त निकाल्न सक्छौँ नि। हाम्रो बच्चाहरूलाई टिफिन खर्च या आफूलाई चाहिने सामानहरूको लागि त खर्च निकाल्न सक्छौँ नि। जस्तै त्यसको लागि चाहिँ अब हामीलाई त्यो खर्च निकाल्नलाई जस्तै हामीले अब काम गर्नलाई चाहिँ सिकिसकेको कामलाई युज कसरी गर्ने भनेर चाहिँ आज भिडियो चाहिँ हेर्नु होला है। अनि हामीले चाहिँ अब काम सिकिसकेपछि फेरि त्यसलाई सिकेर अब काम पाएन भनेर छोड्यो भने चाहिँ हामीले फेरि बिर्सिन्छ यो काम। यो काम कस्तो छ भने गरिरह्यो गरिरह्यो भने झन् धेरै झन् धेरै झन् धेरै आउँछ। अब यो गर्न छोड्यौँ, हामीले काम पाएन गर्न छोड्यौँ भने चाहिँ यो काम चाहिँ हाम्रो फेरि बिर्सिँदै बिर्सिँदै जान्छौँ। त्यसै भएर सिकिसकेपछि त्यो कामलाई कहिले पनि नछोड्नुहोस्, त्यसैलाई युज गर्नु। अब बाहिर काम पाए ठिकै छ गर्नु, तर बाहिरको काम भन्दा आफैले गर्नु ठिक हुन्छ। बाहिर काम गर्दा के हुन्छ भने हामीले जति पनि काम गर्छौँ, लुगाहरू सिउछौँ नि, त्यसको 3 भाग लागिन्छ। त्यसको 3 भाग लाग्दा हामीलाई कति पनि पैसा आउँदैन। जस्तै अब हामीले घरमै लुगा सिलाउने हामी 300 लिन्छौँ भने हामीले बाहिर काम गर्दा हामीलाई 100 रुपियाँ आउँछ। त्यो 100 रुपियाँ लिनुभन्दा त बरु घरमा आफैले काम सुरुवात गर्नु राम्रो नि त। त्यही भएर आज म घरमा काम सुरुवात गर्नलाई हामीलाई एकदमै चाहिने सामग्रीहरू मात्र म भन्दैछु। त्यसमा अरू थुप्रै सामानहरू पनि चाहिन्छ, तर सुरुवाती काम गर्नलाई चाहिँ हामीलाई के के चाहिन्छ त्यसको विषयमा चाहिँ म भिडियो बनाउन गइरहेको छु। सबैभन्दा एक नम्बर त हामीलाई मिसिन चाहियो। एक नम्बरमा त मिसिन हामीलाई हुनै पऱ्यो काम सुरुवात गर्नलाई होइन। मिसिन चाहिँ ठिक्क लेभलको आफ्नो कस्तो सक्नुहुन्छ, अब सेकेन्ड ह्यान्ड सक्नुहुन्छ भने सेकेन्ड ह्यान्ड पनि लिनुहोस्, या नयाँ सक्नुहुन्छ भने नयाँ एउटा मिसिन हामीलाई चाहियो, राम्रो कन्डिसनको, राम्रो लुगा सिलाउन सक्ने होइन, त्यो मिसिन भइगयो। त्यसपछि सेकेन्ड नम्बरमा चाहिँ हामीलाई एउटा इन्ची टेप चाहियो होइन। अब कपडामा ड्राफ्ट गर्नु पर्यो, कटिङ गर्नु पर्यो भने हामीलाई इन्ची टेप नभए हुँदैन। अनि यो इन्ची टेप एउटा चाहियो। इन्ची टेप पनि हजुरहरूले 15 रुपियाँदेखि लिएर 50 रुपियाँसम्मको पाउन सक्नुहुनेछ। तपाईँको बजेट अनुसार कति छ त्यही अनुसारले एउटा इन्ची टेप लिनुपर्छ होइन। त्यसपछि हामीलाई यो कैँची पनि चाहियो। कपडा कटिङ गर्न ड्राफ्ट गरिसकेपछि त कटिङ गर्नु पर्यो नि, कटिङ गर्नलाई एउटा कैँची पनि चाहियो हामीलाई। कैँची चाहिँ अब आफ्नो बजेट अनुसार कस्तो सक्नुहुन्छ त्यही। यो अहिले कैँची चाहिँ एकदमै सिलाइ भर्खर सिक्दै गर्नुहुनेको लागि चाहिँ एकदमै सजिलो कैँची छ यो होइन, सिधा जान्छ। यो चाहिँ चाइनिज कैँची रहेछ क्यारे, यो चाहिँ एकदमै सजिलो हुन्छ। अर्को त फलामको कैँची सुरु सुरुमा त हामीलाई समाउनलाई कस्तो अप्ठ्यारो हुन्छ, कटिङ गर्न नै मिल्दैन नि त। यसले चाहिँ एकदमै सजिलो हुन्छ। मैले सुरुमा सिलाइ सिक्दा पनि यस्तै कैँचीले सिकेको थिएँ र अहिले पनि मलाई एउटा मसँग दुईवटा कैँची छ, एउटा चाहिँ अर्को फलामको कैँची छ भने अर्को यो, यसले पनि सजिलै हुन्छ, यसले पनि कटिङ गर्छु होइन। अनि हाम्रो 3 नम्बरको कैँची भयो। 4 नम्बरमा चाहिँ हामीलाई चाहिन्छ चक है। चक पनि हामीलाई एकदमै जरुरी पर्छ, किनकि कपडामा अब ड्राफ्ट गर्नलाई हामीलाई चाहिँ चक पनि जरुरी पर्छ। यस्तो चक पनि हजुरहरूले लिइराख्नु होला होइन। अब बट्टा सक्नुहुन्छ, बट्टै नभए एउटा दुइटा एक्स्ट्रा पनि पाइन्छ होइन, 10 रुपियाँ गोटामा यस्तो चक पनि पाइन्छ। यस्तो चक पनि ल्याउन सक्नुहुनेछ है। यो कलर कलरको पनि हुन्छ, हजुरलाई जस्तो मनपर्छ त्यस्तै खालको चक लिएर आउनु होला। अनि अब हामीलाई चाहिँ सिधा स्केल, यो सिधा स्केल पनि हामीलाई एकदमै जरुरी पर्छ, किनकि यो सिधा स्केलमा सिधा लाइन तान्नलाई चाहिँ हामीले यतिकै तान्दा चाहिँ बाङ्गो टिङ्गो हुन्छ नि, त्यही भएर एउटा सिधा स्केल पनि लिनु होला। स्केल पनि हजुरहरूले सस्तो महँगो हेरेर पाउन सक्नुहुनेछ। एउटा सिधा स्केल पनि चाहिन्छ। अनि त्यसपछि अर्को एउटा यस्तो स्केल हुन्छ, यो चाहिँ प्यान्टको डिजाइन सेप दिने हुन्छ नि, प्यान्ट प्लाजोहरू कटिङ गर्दा चाहिँ यो सेप दिने स्केल चाहिँ हामीलाई चाहिन्छ। यो पनि 100 देखि लिएर 150 सम्म हेरेर पाइन्छ, यस्तै लिनु होला। अनि हामीलाई अर्को चाहिन्छ आइरन है। आइरन पनि हामीलाई एकदमै जरुरी छ। आइरन पनि हामीले कपडा सिलाइसकेपछि कपडालाई एकदमै राम्रो फिनिसिङ दिनलाई चाहिँ आइरन जरुरी पर्छ है। आइरन पनि लिनु होला। अनि त्यसपछिबाट हामीलाई एउटा धागो पसलमा नै एउटा ऊ पाइन्छ, सिलाइ उधार्ने पाइन्छ। सिलाइ अब सिलाउँदै जाँदा त हाम्रो कति सिलाइ बिग्रेको हुन्छ, कुनै अब फिटिङ गर्दा या ठुलो सानो पनि हुन्छ नि त, त्यसलाई पनि सिलाइ उधार्नलाई हामीलाई एउटा सिलाइ उधार्ने पनि त्यो पाइन्छ। मसँग चाहिँ अहिले रहेनछ, म भयो भने हजुरहरूलाई चाहिँ देखाउँला, भिडियो बनाउँला होइन, त्यो पनि लिइराख्नु होला। अनि त्यति भइसकेपछि हामीले घरबाटै काम गर्न सकिन्छ, सानो सानो चिजहरू युज गरेर हामीले घरबाट काम गर्न सकिन्छ। अनि काम गरिसकेपछि यदि हजुरहरूसँग ओभर लक मेसिन चाहिँ छैन भने चाहिँ हामीले जहाँ सिलाइ सिक्दैछौँ त्यहीँनिर गएर चाहिँ 10-20 रुपियाँ दिएर पनि हामीले लक गर्न सकिन्छ कपडामा होइन। त्यसरी हामीले काम सुरुवात गर्न सकिन्छ। मैले पनि त्यसरी नै सुरुवात गरेको। पहिला सिलाइ सिकेँ 6 महिना, 6 महिना सिलाइ सिकिसकेपछि त्यहाँ काम थिएन टेलरमा, जहाँ मैले सिकाइ सिकेँ त्यहाँ चाहिँ अब काम गर्ने मान्छे अलिक धेरै थियो, त्यही भएर मैले काम पाइनँ। त्यसपछि अर्को छुट्टै अर्कैमा गएर 1-1.5 महिना काम गरेँ। 1-1.5 महिना काम गरिसकेपछि थोरै थोरै सामान जोडेर मैले घरमा पनि सिलाइ सिक्नु जाँदा पनि घर त्यो वरपर साथीभाइहरूले दिनुहुन्थ्यो होइन कपडा सिलाउन, तर मैले लिन्थेँ। अनि उहाँ गएर सोध्थेँ टेलरमा गएर, अनि यसरी यसरी कटिङ गर्थेँ अनि सिलाउँथेँ। त्यसै गरेर चाहिँ मैले घरबाट पनि थोरै सिलाइ सिकेँ। अनि टेलरमा पनि सिलाइ सिक्न जाँदा पनि कहिले आफूसँग कपडा किन्ने पैसा भएन भने चाहिँ त्यतैको टेलरकै कपडा दिनुहोस् म सिलाउँछु भन्थेँ र अनि त्यहाँ सिकाउनुहुन्थ्यो। त्यसरी नै मैले सिलाइ सिकेको हो। मैले आफ्नो कपडा किनेर भन्दा पनि बाहिरको कपडाबाट चाहिँ मैले धेरै सिलाइ सिकेँ। अनि अहिले पनि अब पसल छ, त्यति ठुलो ठुलो पसल त छैन, ठिकै लेभलमा मैले सानोतिनो काम गरेर चाहिँ आफ्नो घर खर्च टारेको छु, आफ्नो श्रीमानलाई सहयोग गरेको छु। त्यसरी नै हामीले कामको सदुपयोग गर्नुपर्छ। सिलाइ सिकेर पछि यत्तिकै यसलाई छोड्यो भने चाहिँ हाम्रो यो यत्रो सिकेर यत्रो मेहनत गरेर यत्रो पैसा खर्च गरेको चाहिँ हाम्रो सबै जान्छ र हामी फेरि जिरो लेभलमा आउँछौँ। त्यही भएर हामीले सिकिसकेपछि त्यसलाई खेर नफाल्नु होला, त्यसलाई सदुपयोग गर्नु होला। अहिले त धेरै युट्युबहरू छ, टिकटकहरूबाट पनि धेरैबाट पनि सिलाइ सिक्न सकिन्छ। म पनि यसरी धेरै मैले सुरुको कपडा घरमा जति टेलरमा कटिङ गर्थेँ त त्यहाँ टेलरको दिदीले सिकाउनुहुन्थ्यो यसरी कटिङ गर्नु, यति राख्नु भनेर। जुन दिन मैले सुरु सिलाइ सिकेपछि सुरुको कपडा कस्टमर मलाई वरपर साथीहरूले चाहिँ कपडा दिनुभएको थियो, मैले सुरुको कपडा चाहिँ युट्युब हेरेर कटिङ गरेको। त्यही भएर युट्युब हेरेर मैले सुरुको कपडा कटिङ गरेको। अब कति मिस्टेक पनि हुन्छन्, कति राम्रो पनि हुन्छन्। अब मिस्टेक नभए त हामीले सिक्दैन होइन, मिस्टेक त भइहाल्छ नै। यसै गरेर सिक्ने हो। यसरी मैले युट्युब हेर्दै नै कपडा आफ्नो घरमा कटिङ गरेर मैले सिलाएर दिएको थिएँ। हजुरहरूले नै यसरी नै गरेर आफ्नो काम सुरुवात गर्नुहोला। आजको भिडियो यति नै। अरू केही प्रश्न सोध्नु मन छ भने चाहिँ कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाउने।